सामाजिक सुरक्षाको एउटा मुख्य सुविधा भनेको औषधि उपचारको सुविधा पनि हो। सामाजिक सुरक्षामा योगदान गरेपछि श्रीमान श्रीमती र 18 वर्ष नकटेका छोराछोरीले पनि औषधि उपचार पाउँछन् र यो चाहिँ यसको सीमा पनि 1 लाख रुपियाँसम्मको सीमा छ। 25,000 ओपिडीको र 1 लाख रुपियाँ चाहिँ आइपिडीको र यसको चाहिँ 80-20 गरेर 1 लाखसम्मको सुविधा 20% कन्ट्रिब्युटर आफैले बिहोर्ने गरेको कारणले गर्दा 1 लाखसम्मको सुविधा पाउँछन्। र अहिले 100वटा अस्पताल चाहिँ हामी लाइभ भएको छ। 100वटा अस्पताल लाइभ भएको छ भन्नुको मतलब यहाँले भनिहाल्नुभयो, त्यहाँ श्रमिकले गएर कार्ड दिने बित्तिकै उसले चाहिँ त्यहाँ औषधि उपचारको सेवा पाउँछ र उसले 20% रकम जम्मा गरिसकेपछि चाहिँ ऊ घर जाँदा हुन्छ। 80% चाहिँ हस्पिटल र कोषको यो सिस्टम इन्टिग्रेट भएको कारणले कोषले चाहिँ उसलाई भुक्तानी गरिदिन्छ। यहाँ चाहिँ छुट्टै बिल भरपाई गरेर होइन, अस्पतालको रेटमा चाहिँ औषधि उपचार गरेर फेरि चाहिँ त्यो कोषको रेटमा क्लेम गर्नुपर्ने झन्झट आउँदैन होइन। त्यस कारणले यो अटोमेटेड सिस्टम छ। त अटोमेटेड सिस्टम भइसकेपछि पनि केही चाहिँ गुनासाहरू आएको छ। केही गुनासा आउनुको मतलब हाम्रो सेवा प्रवाहहरू भइरहेको छ भन्ने कुराहरू हो र सर्भिस भएको ठाउँमा गुनासाहरू आउने कुरा स्वाभाविक पनि होला, तर त्यसलाई कसरी मिनिमाइज गर्दै जाने भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्। र यस्तो केसमा के बुझ्न जरुरी छ भने सामाजिक सुरक्षा कोषमा आबद्ध अस्पतालहरूले चाहिँ सामाजिक सुरक्षा कोषमा जुन ग्राहकहरू आउनुहुन्छ त्यो मार्फत आउनुहुन्छ, उहाँहरूलाई चाहिँ अन्य ग्राहक सरहको इक्वल ट्रिटमेन्ट हुनुपर्छ। अन्य ग्राहक र सामाजिक सुरक्षाको ग्राहक भनेर कुनै किसिमको विभेद गर्न पाइँदैन। अन्य ग्राहकलाई पनि सामाजिक सुरक्षाको सरह नै दिनुपर्छ, सामाजिक सुरक्षाको ग्राहकलाई पनि अन्य ग्राहक नै दिनुपर्छ भन्ने नै हो। र यसमा कहाँ कहीँ केही कस्ता केही त्यस्ता गुनासोहरू छन् भने हामी दुई पक्ष बसेर अस्पताल र सामाजिक सुरक्षा कोषहरू बसेर हामी त्यसलाई छलफल गर्दै मिनिमाइज पनि गर्दै गइरहेको स्थिति छ। सबभन्दा पहिला त हामी र अस्पताल बसेर छलफल गर्नु पऱ्यो। अस्पतालको समस्या के हो, उहाँहरू पनि एउटा सेवा दिनुभएको छ होइन, उहाँहरू गर्नु छ। हामी चाहिँ छलफल गरेर नै समस्या टुङ्ग्याएका छौँ। अहिलेसम्म हामीले सचेतहरू गराउनु परेको स्थिति छैन र उहाँले सहज रूपमा लिइदिनु भएको छ अहिलेसम्म। हाम्रो सामाजिक सुरक्षा कोषमा 4 थरी श्रमिकहरू आबद्ध हुन्छन् र सबैभन्दा बढी वैदेशिक रोजगारमा गएका चाहिँ श्रमिकहरू आबद्ध हुनुभएको छ र उहाँहरू जब श्रम स्वीकृति लिएर विदेश जानुहुन्छ त्यतिखेर नै अटोमेटिक रूपमै चाहिँ 79 साल चैत 8 गतेदेखि श्रम यो सामाजिक सुरक्षामा आबद्ध हुनुहुन्छ र उहाँहरूलाई पनि सबै खालको सुविधाहरू छ। अघि मैले भने जस्तै औषधि उपचार, दुर्घटना, त्यस्तै आएर चाहिँ आश्रित परिवार होइन, वृद्ध अवस्था सुरक्षा लगायतका सबै सुविधाहरू यो त्यहाँ वैदेशिक रोजगारमा गएका श्रमिकलाई पनि छ। वैदेशिक रोजगारमा श्रमिक जानुहुन्छ भने उहाँ र उहाँका फ्यामिलीहरूलाई पनि औषधि उपचारको व्यवस्था छ। त्यस कारणले यो पनि फुल प्याकेजै वैदेशिक रोजगारलाई पनि छ र सबै आबद्ध हुनुभएको पनि छ। तर चाहिँ एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने योगदान नियमित भएन भने चाहिँ सुविधाबाट वञ्चित होइन्छ। त्यस कारणले विदेशमा गएको चाहिँ सम्पूर्ण श्रमिकहरूले पनि योगदान नियमितता गर्नुपर्ने चाहिँ जरुरी देखेको छ। किनभने जुन मात्रामा जानुभएको छ त्यही मात्रामा नियमित गर्ने सङ्ख्याहरू चाहिँ अलिक कम छ। हुन त सुविधाहरू त लिइरहनु भएको छ, विभिन्न श्रमिकले श्रमिकका परिवारले पनि औषधि उपचार लगायतका सुविधाहरू लिइरहनु भएको छ, तर औपचारिक क्षेत्रमा जतिको नियमितता चाहिँ वैदेशिक क्षेत्रमा छैन। त्यस कारणले म हजुरको मिडिया मार्फत विदेशमा जो जानुभएको छ र विदेश अथवा जसको परिवार विदेशमा जानुभएको छ त्यो चाहिँ यहाँ योगदान नियमित गरिदिनको लागि चाहिँ म यहाँको मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु, ताकि आफू र आफ्नो परिवारले सुरक्षित राख्छ भनेर भन्न चाहन्छु।
नियमित नहुनलाई कुनै समस्याहरू छन् कि यसतर्फ के देखिन्छ, के देख्नु भएको छ, कोषले के देखेको छ?
होइन, यसमा नियमित गर्नको लागि सबभन्दा पहिला त सामाजिक सुरक्षा कोषको फाइदाहरू बुझ्नु पर्यो सबै श्रमिकले, त्यो बुझाउने काम हामी गरिरहेछौँ। अब यो पनि तपाईँको मिडिया पनि एउटा कुरा हुनसक्छ। अब अर्को भनेको के भने उहाँले चाहिँ यसको बेनिफिटहरू बुझ्नु पर्यो, बेनिफिट बुझ्नु पर्यो र अर्को चाहिँ रकमै चाहिँ नेपालबाट पनि जम्मा गर्न सकिन्छ होइन, विदेशबाट पनि जम्मा गर्न सकिने स्थिति छ यसको। त्यस कारणले यो कसरी रकम जम्मा गर्ने, के गर्ने भन्ने खालको कुराहरू छ र यसलाई थप सहज कसरी गर्न सकिन्छ भन्ने खालको चाहिँ अब यो के भन्दाखेरि विभिन्न चाहिँ यसको स्टेक होल्डरसँग छलफल गरेर होइन, उहाँहरू श्रमिक, श्रमिकको परिवार लगायत सबैसँग छलफल गरेर यसलाई सुधार्दै लाने कुराहरू हो।
यो भनिरहँदाखेरि हामीले अझै पनि सामाजिक सुरक्षा कोषमा आबद्धताको फाइदा बुझाउन कमी भएको छ, कमी भइराखेको छ भन्न सकिन्छ?
होइन, यो चिज कस्तो भने अब यसमा चाहिँ सधैँ नै एकैजना मान्छे हुनुहुन्छ भन्ने छैन, नयाँ नयाँ योगदानकर्ता आउनुहुन्छ, नयाँ नयाँ जनशक्ति आउँछ र हामीले जुन खालको अवेरनेसहरू दिइरहेको छौँ त्यो अवेरनेसहरू नयाँ नयाँ जनशक्तिलाई चाहिन सक्छ। त्यस कारणले यसको बारेमा जति चर्चा गरे पनि कम हुन्छ जस्तो लाग्छ। चर्चाहरू भइरहेकै छ, अझ पनि हामीले यसको बारेमा अलिकति बुझाउनु जरुरी छ। खास गरी जो चाहिँ विदेशमा जानुभएको छ उहाँहरूलाई त्यो अझ धेरै धेरै बुझाउन जरुरी छ जस्तो लाग्छ। अनि यसको उद्देश्य नै के भन्दाखेरि यो सामाजिक सुरक्षामा एउटा भनेको चाहिँ उसले जब आय गर्न सक्दैन, जब ऊ चाहिँ 60 वर्षको उमेर पुग्छ, जुन हामी पेन्सनेबल एज भन्छौँ, त्यसपछि सामान्यतया एउटा मान्छेले काम गर्दैन, ऊ रिटायर हुन्छ, चाहे त्यो सरकारीमा काम गर्ने होस् चाहे त्यो प्राइभेटमा काम गर्ने होस्, होइन। त्यसको लागि चाहिँ उसले आफैले बचत गर्यो भने चाहिँ उसको बुढेसकाल सुरक्षित हुन्छ। हामी बुढेसकालको सुरक्षा चाहिँ त्यहाँ आफ्नो आय निरन्तरता भएपछि सुरक्षित हुन्छ भन्ने हिसाबमा यो पेन्सनको प्रणाली नै हो सामाजिक सुरक्षा भनेको एउटा, होइन। यसको चाहिँ हाम्रो जुन अहिलेको जुन रेगुलर कन्ट्रिब्युसन छ त्यो रेगुलर कन्ट्रिब्युसनमा नै अवकाश तथा पेन्सनको पनि यसमा चाहिँ कम्पोनेन्ट हुन्छ। त्यस कारणले यो अटोमेटिक आफै कम्पाइल हुँदै हुँदै जान्छ, किनभने त्यहाँ जम्मा गरेको रकमहरू चाहिँ उसकै खातामा चाहिँ श्रमिकको खातामा पनि बस्छ। केही रकम चाहिँ यो प्रिमियम भनेर एकुमुलेटेड कोषमा जान्छ, त्यसमा चाहिँ कुनै घटना घट्यो भने बेनिफिट पाइन्छ भने धेरै रकम चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूको आफ्नै कोषमा बसेको हुन्छ। जसरी ब्याङ्क खातामा रकम बस्छ त्यसरी नै कोषमा बस्ने हो र त्यही खाताबाट त्यही रकमबाट नै भोलि पर्सि अवकाश अथवा चाहिँ पेन्सन प्राप्त गर्ने भएको कारणले गर्दाखेरि यसको पनि प्रभावकारिता पक्कै हुन्छ नै। जुन कार्यालयले आबद्ध गराउनु भएन, मलाई आबद्ध गराउनु भएन भनेर हामीलाई कोषमा निवेदन दिँदाखेरि त्यो कोषले नै त्यसको फलो गरिदिन्छ, त्यो कोषलाई निवेदन गर्न सक्छ। किनभने कुनै पनि औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको लागि आबद्ध गराउनु पर्ने चाहिँ यसको कानुनी बाध्यता नै छ, होइन, कानुनी बाध्यता नै छ। श्रम ऐन लगायत योगदान मातृ सामाजिक सुरक्षा ऐनले पनि त्यही कुरा भन्छ, हामीलाई गर्दा भइहाल्छ। अर्को विषयवस्तु चाहिँ कहीँ चाहिँ दुईभन्दा एकभन्दा बढी रोजगारदाता हुनुहुन्छ भने पनि त्यो प्रोपोर्सनेटली त्यसको योगदान गर्नुपर्ने हुन्छ। जस्तो एकजनाले दुई ठाउँमा काम गर्नुहुन्छ भने दुई ठाउँबाटै योगदान गर्न सक्ने अवस्था छ। सँगसँगै यो पार्ट टाइमहरूले पनि कोषमा योगदान गर्नुपर्ने नै व्यवस्था हो। सामाजिक सुरक्षा दुई किसिमका सामाजिक सुरक्षाहरू छन्। एउटा सामाजिक सुरक्षा चाहिँ योगदान नगरी पनि पाइन्छ। जस्तो कोही चाहिँ मान्छे वृद्ध भयो, 68 वर्षको उमेर भयो भने उसले वृद्ध भत्ता पाउँछ। कोही मान्छे एकल महिला भयो भने पनि उसले एकल महिला पाउँछ। खास गरी यो चाहिँ करमा आधारित हुन्छ, राजस्वबाटै त्यो सामाजिक सुरक्षाको भार हुन्छ र यो चाहिँ खास गरी नसक्ने वर्गको लागि हुनुपर्छ। र अब अर्को चाहिँ यो योगदान गरेर मात्रै सामाजिक सुरक्षामा भाग लिन पाइन्छ। सामाजिक सुरक्षा कोषमा जुन खालका सामाजिक सुरक्षाका कार्यक्रमहरू छन् त्यो चाहिँ के भन्दाखेरि योगदान गरेर मात्रै सामाजिक सुरक्षा पाइने कार्यक्रमहरू हुन्। र राज्यले चाहिँ अब अहिले जुन खालको राज्यको चाहिँ शक्ति छ, जति खालको चाहिँ बजेट छ, त्यसको धन्न धन्नै चाहिँ 14-15% हाराहारीमा चाहिँ अहिले करमा आधारित यो सामाजिक सुरक्षा प्रदान गरेको छ। र यही रूपमा सधैँ करमा आधारित सामाजिक सुरक्षा प्रदान गर्न नसक्ने कुराहरू चाहिँ करिब करिब क्लियर नै छ। त्यस कारणले यसलाई बिस्तारै त्यो चाहिँ कम गर्दै गर्दै बिस्तारै योगदानमा आधारित सामाजिक सुरक्षा प्रदान गर्नु नै अब अहिलेको राज्यको प्रायोरिटी हो, होइन। यो चाहिँ इभन देशको यो पञ्चवर्षीय योजनाले पनि त्यही कुराहरू गरेको छ, बजेटमा पनि त्यही कुराहरू उल्लेख भएको छ। त्यस कारणले बिस्तारै योगदानमा आधारित सामाजिक सुरक्षामै आउनुपर्ने खालको अवस्था देशको छ। त्यस कारणले यो सामाजिक सुरक्षा कोष चाहिँ त्यो चाहिँ उद्देश्यलाई कार्यान्वयन गर्नको लागि एउटा संयन्त्र हो, एउटा प्रभावकारी संयन्त्र हो। त्यस कारणले यहाँ नै चाहिँ योगदान गरेर यसलाई नै अलिकति दिगो बनाउँदै जान सकिन्छ जस्तो लाग्छ। होइन, अब कुनै पनि कार्य चाहिँ चुनौतीविहीन हुँदैन, होइन। औपचारिक क्षेत्रबाट सुरु भयो र त्यसपछि वैदेशिक स्वरोजगार अनौपचारिक क्षेत्र हुँदै यो चाहिँ बिस्तारै यो फैलिँदै गएको स्थितिहरू छ। अब चुनौती भनेको खास गरी यसमा अब चाहिँ यसमा चुनौती भन्दा पनि सबैको यसमा सपोर्ट छ, साथ छ। यो कार्यक्रम देशलाई नै चाहिन्छ भन्ने खालको, अब चाहे त्यो पोलिटिकल पार्टी होस्, चाहे त्यो कुनै पनि देशको सरकारी संयन्त्र होस्, होइन, अथवा आम जनता होस्, सबैले यो कार्यक्रमको प्रशंसा गर्नुभएको छ। वास्तवमा अब यस सामाजिक सुरक्षा भनेको योगदानमा आधारित नै हुनुपर्छ र एउटा नागरिकले एउटा सुरक्षित महसुस गर्नुपर्छ भन्ने नै छ। चुनौती चाहिँ केही चुनौतीहरू पक्कै छन्। जस्तो चाहिँ यो सामाजिक सुरक्षा भनेको खास गरी यसलाई अवकाश कोषसँग दाँज्ने, होइन। अवकाश कोष भनेको खास गरी बचत मात्रै हो। अवकाश कोष भनेको जागिर खान्जेल बचत गर्ने, जागिर भएपछि एकमुष्ट रकम पाउने अवकाश कोष हो। तर यो भनेको बचत मात्रै होइन, यो भनेको चाहिँ सम्पूर्ण तपाईँको जोखिमको यसले चाहिँ निराकरण गर्ने साधन हो। औषधि उपचारदेखि होस् या कुनै पनि अवस्था होस्, श्रमिकको चाहिँ परिवारमा आय आर्जन गर्न नसक्ने जुनसुकै अवस्था होस्, वृद्ध अवस्था होस् होइन, त्यस कारणले यसको केही कुराहरू चाहिँ अलिकति बुझाउन, अलिकति अन्डरस्ट्यान्डिङमा अलमल भएर पनि केही चाहिँ यो अलिक नबुझिदिएर पनि समस्या छ एउटा होइन। तर अर्को कुरा के भने यहाँ योगदान गर्नुपर्छ। नेपालमा के छ भने हरेक चिज चाहिँ कुनै पनि चिजहरू सित्तै पाइन्छ भन्ने छ कि, त्यो सित्तै नपाउनु पर्ने ठाउँ हो। यसमा चाहिँ केही न केही रकम जम्मा गर्नुपर्ने हुन्छ। राज्यले त बाँड्न सक्छ, राज्यमा असीमित ढुकुटी हुन्छ भन्ने खालको जुन कुरा चाहिँ त्यो हुँदैन, कहीँ पनि असीमित भन्ने हुँदैन। यो चाहिँ के भन्दाखेरि सम्पूर्ण श्रमिकले श्रमिककै लागि चाहिँ जम्मा गर्ने र आफ्नो भविष्य पनि सुरक्षित गर्ने र सकेसम्म सस्तो सुलभ चाहिँ सामाजिक सुरक्षा प्रदान गर्ने खालको चाहिँ यो संयन्त्र हो। यसको बारेमा अलिकति यसको प्रभावकारिताको बारेमा होइन, यसको बेनिफिटको बारेमा र यसमा योगदान गर्नुपर्छ भन्ने बारेमा जुन बुझाउनु पर्ने खालको कुराहरू छ, त्यो बुझाउने खालको कुराहरू अलिकति चुनौतीपूर्ण पनि छन्। पुरानो प्र्याक्टिसभन्दा नयाँ प्र्याक्टिसमा आउने कुराहरू पनि हो, त्यो अलिक चुनौतीपूर्ण पनि छन्। र धेरैभन्दा धेरै चाहिँ अब हाम्रो सेवा केन्द्रहरू बढ्दै गएपछि, अस्पतालहरू बढ्दै गएपछि त्यहाँ केही न केही समस्याहरू आउन सक्छन्, त्यो पनि एउटा चुनौतीहरू हो, चुनौती पक्कै पनि छन्। तर यो चुनौतीलाई हामी सबै मिलेर चाहिँ समाधान गर्न सकिन्छ जस्तो लाग्छ।
कोषको भावी कार्यदिशा चाहिँ के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब यस्तो, अब यो कोषमा चाहिँ के रहेछ भन्दाखेरि अब हाम्रो अब औषधि उपचार सेवा हो खास एउटा, त्यो चाहिँ हाम्रो फ्यामिलीमा गइसकेको छ, चाहे त्यो औपचारिक होस्, चाहे अनौपचारिक होस्, चाहे स्वरोजगार होस्, चाहे वैदेशिक होस्, उसको चाहिँ योगदानकर्ता, योगदानकर्ताको श्रीमान श्रीमती र छोराछोरीसम्मको चाहिँ औषधि उपचारहरू यसबाट कभर भइसकेको छ। पहिला योगदानकर्तालाई मात्रै सुरु भएको थियो, त्यसपछि योगदानकर्ताको श्रीमान श्रीमतीमा मात्रै भयो भने अब बच्चा बच्चीमा पनि गइसकेको छ। भनेपछि हाम्रो चाहिँ करिब करिब जुन खालको ऐनले परिकल्पना गरेको सामाजिक सुरक्षाका सम्पूर्ण प्याकेजहरू यहाँ छन्। र यो फेरि सामाजिक सुरक्षा भनेको चाहिँ के भने एउटा सुरक्षा प्रदान गर्ने भएर यो नयाँ नयाँ प्रोडक्ट ल्याउने, दुई चार दिनलाई एट्र्याक्सन गर्ने खालको कुराहरू होइन कि, र यसको चाहिँ दायरा अलिकति विस्तार गर्ने, जहाँ जहाँ पुग्न सकेको छैन त्यहाँ पुग्ने, सेवा विस्तार गर्ने र यसको जनविश्वास अलिकति बढाउँदै लैजाने नै यसको योजना हो। भने यसमा ठ्याक्कै यो चिजै गर्छु भन्ने चिजै हुँदैन कि, यो चाहिँ के भने निरन्तरता हो, जुन सेवा छ त्यसको निरन्तरता नै हो होइन। र यो खास गरी रोजगारदातालाई, श्रमिकलाई र चाहिँ सरकारलाई तिनै पक्षलाई चाहिएको विषयवस्तु हो कि, र तिनै पक्षले यसको अपनत्व लिइरहेको चिजलाई अझ यसलाई अझ भनौँ न यसको विश्वसनीयता बढाउँदै जाने नै यसको चाहिँ लक्ष्य हो। अब हामी के भन्छौँ भने हामीसँग चाहिँ स्थानीय सरकारहरू अहिले चाहिँ देशको एउटा प्रभावकारी सरकार हुन् होइन। देशमा 753वटा स्थानीय सरकार छ र यो पछिल्लो संविधानपछि स्थानीय सरकारको निकै नै राम्रो भूमिका छ। उहाँहरूलाई चाहिँ नियामकको भूमिकादेखि लिएर होइन धेरै खालको बजेटहरूदेखि लिएर धेरै खालको कार्यकारी भूमिकाहरू पनि छ। र हामीले औपचारिक क्षेत्रमा स्थानीय सरकारलाई के भनेका छौँ भनेदेखि तपाईँहरूले यो अलिकति कानुनी पनि कुरा गरिदिनुहोस्, त्यहाँको श्रमिकलाई पनि यो सुरक्षित हुने, रोजगारदातालाई सुरक्षित हुने कुरा खालको र एउटा नियामकको पनि भूमिका गरिदिनुहोस् होइन। त्यहाँभित्र भएका विद्यालय होला, त्यहाँभित्र भएका चाहिँ अस्पताल होलान् होइन, त्यहाँभित्र भएका सहकारी संस्था होलान्, उनीहरूलाई कोषमा आबद्ध हुनको लागि र चाहिँ कर्मचारीलाई र त्यहाँको रोजगारदातालाई त्यो आबद्ध हुनको लागि अलिकति तपाईँले नियामकीय भूमिका खेलिदिनु होला, त्यसको भूमिकाको बारेमा, त्यसको बेनिफिटको बारेमा बताइदिनु होला भन्ने खालको एउटा हाम्रो आग्रह छ स्थानीय सरकारलाई, त्यो पनि छ। त्यस्तै अर्को भनेको वैदेशिक रोजगारमा गएकोमा चाहिँ पनि के भन्दाखेरि वैदेशिक रोजगारमा गएको जुन त्यहाँ स्थानीय सरकारमा पनि जुन रोजगार सेवा केन्द्रहरू छ होइन, त्यहाँ चाहिँ श्रम मन्त्रालय अन्तर्गतै रोजगार सेवा केन्द्रहरू छ, त्यहाँ उहाँहरू मार्फत नै वैदेशिक रोजगारमा गएकोहरूलाई पनि यसको बेनिफिट बताइदिनु होला, यसको योगदान गर्दाखेरि के के फाइदा हुन्छ भन्ने कुरा बताइदिनु होला, अलिकति अवेरनेसको कार्यक्रम गरिदिनु होला भन्ने हाम्रो उहाँलाई अनुरोध हो। त्यस्तै अर्को स्वरोजगारमा रहेका विभिन्न श्रमिकहरूलाई पनि एउटा चाहिँ प्रमाणपत्र दिएर होइन, यहाँ सामाजिक सुरक्षा कोषमा चाहिँ उहाँ एउटा अरू होइन कि स्वरोजगार गर्ने खालको, उहाँ मेरो क्षेत्रको स्वरोजगार हो, स्वरोजगारमा गर्ने श्रमिकको भनेर प्रमाणपत्र दिएर यहाँ आबद्ध हुनलाई सहयोग गरिदिनु होला भन्ने एउटा अर्को हाम्रो चाहिँ आग्रह छ। भने अनौपचारिक क्षेत्रमा चाहिँ खास गरी उहाँको विशेष भूमिका छ। अनौपचारिक क्षेत्रमा श्रमिकहरू हुनुहुन्छ, उहाँको कहीँ पनि रेकर्ड छैन र अनौपचारिक क्षेत्रको श्रमिकमा दुई किसिमले चाहिँ पालिकाहरूले सहयोग गर्न सक्नुहुन्छ। एउटा चाहिँ सूचीकरण गरेर होइन, यो मेरो पालिकाको श्रमिकको भनेर एउटा सूचीकरण गरेर एउटा पञ्जीकरण गरेर सहयोग गर्न सक्नुहुन्छ भने अर्को अनौपचारिक क्षेत्रलाई चाहिँ कानुनले पनि सहयोगदानको व्यवस्था गरेको छ। भनेको केही रकम चाहिँ उहाँले सहयोग गरिदिएर, आफ्नो बजेटबाट सहयोग गरिदिएर पनि पालिकाहरूले चाहिँ अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सहयोग गर्न सक्नुहुन्छ। र वास्तवमा यो पालिकाहरूसँग हामी सहकार्य गरिरहेका छौँ र सहकार्यमा हामीले यी कुराहरू गरेका छौँ। धेरै पालिकाहरूले हामीसँग एमयु पनि गर्नुभएको छ, धन्य 110 पालिकाले गर्नुभएको छ र केही न केही कार्यक्रमहरू बिस्तारै उहाँहरूले पनि सामाजिक सुरक्षाको बारेमा, अनौपचारिक क्षेत्रको बारेमा, औपचारिक क्षेत्रको बारेमा, स्वरोजगारको बारेमा आफूले गर्न सक्ने पहलहरू चाहिँ गर्दै पनि रहनु भएको छ। अहिले चाहिँ हामीले जो श्रम यो वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएकोलाई मात्र आबद्ध गरेका छौँ र वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति नलिकन गएकाहरूको लागि चाहिँ यो अहिले व्यवस्था छैन र यसलाई बिस्तारै कार्यान्वयनमा ल्याउने खालको कुराहरू छँदैछ। र यदि वैदेशिक रोजगारमा चाहिँ उहाँले स्वयं स्वीकृति लिएर जानुभएको छ तर चाहिँ यो 79 साल चैत 8 गतेभन्दा अगाडि नै जानुभएको छ भने पनि सबै हाम्रो चाहिँ व्यवस्थाहरू के छ भने उहाँहरूले पनि आबद्ध हुन सक्नुहुन्छ। त्यो चाहिँ अनलाइनमा गएर आबद्ध हुने व्यवस्था छ, कोषको वेबसाइटमा र वैदेशिक रोजगार विभागको वेबसाइटमा पनि यो कुराहरू उल्लेख छ। वैदेशिक रोजगार विभागबाट अनुमति नलिएकोलाई चाहिँ अहिले यो व्यवस्था छैन। अब यही हो, अब यो सामाजिक सुरक्षा चाहिँ कुनै यो सर्ट टर्मको विषयवस्तु होइन, यो दीर्घकालीन विषयवस्तु हो र यो यसमा चाहिँ सबैजना आबद्ध हुनुपर्छ बिस्तारै, होइन? किनभने जति धेरै आबद्ध भयो त्यति धेरै यसले सुविधा प्रदान गर्न सक्छ, होइन? त्यति धेरै सुविधा प्रदान गर्न सक्छ। यसको सिद्धान्त नै त्यो हो, एकजना मात्रै आबद्ध भयो भने केही गर्न सकिँदैन भने दुईजना, चारजना, हजारजना, लाखजना भयो भने चाहिँ त्यो फन्ड, त्यो पुलिङ हुन्छ, इफेक्टिभ पुलिङ हुन्छ, त्यसले पर्दाखेरि राम्रो सहयोग गर्न सक्छ, होइन? त्यस कारणले यसको दिगोपना पनि हुन्छ। त्यस कारणले मैले चाहिँ के भन्न चाहन्छु भने यो यसको बारेमा बुझौँ, यसमा आबद्ध हौँ, यसमा घाटा कसैलाई पनि छैन र यसको प्रभावकारी कार्यान्वयन गरौँ भन्ने चाहिँ मेरो सरोकारवाला सम्पूर्णलाई मेरो आग्रह हो। त्यति मैले भन्न चाहेँ।